पानी आज असोज 18 गते पानी परेर हैरान भएको छ। झरी, ठुलो झरी भन्नुपर्छ। यो दाउन्ने यहाँ अहिले गाडी पनि लगभग जामै जस्तो छ र काठमाडौँ जान पर्ने दसैँ मानेर सबै गाउँमा फर्केकाहरू काठमाडौँ जानुपर्ने थियो, बाटो जाम। मुङलिङतिर पनि त्यस्तै बाटो पहिरो, दाउन्नेमा पहिरो जाम, बाटो चिप्लिएर ओहो घाम लाग्यो धुलै धुलो, पानी परे चिप्लेर जाम। अनि यो बर्खायाममा भदौ मासमा जस्तो झरी तपाईँको यहाँ चाहिँ धान पाकेर कस्तो भएको छ। म्याक्सिमम् लगभग लगभग नवलपरासीमा तपाईँको 70% 80% सबै धान पाकेको छ होला हेर्नु है। यहाँ काटेर पनि सुकाएको छ। कतिपयले त हिजोको दिनमा धान पनि काटेको थियो है, अब आउँदैन होला पानी भनेर, मौसमको त्यति खासै थाहा नभएकोहरूले। अब धान काट्ने बेलामा पानी पर्या परै छ, झरी पर्या छ, खेत अलिकति सुक्खा हुनुपर्ने ताकि धान काटेर सुकाउन पाउन पर्ने यस्तो अवस्थामा धान बालीलाई नोक्सान गरिरहेको छ। पहिला चाहिँ पानी परेन, धान रोप्ने बेलामा झारै झार झारै झार, गोड्ने बेलामा असाध्यै झार भयो। अहिले चाहिँ काट्ने बेलामा तपाईँको चाहिँ पानी परेर हैरान भएको छ। पानी लगभग अझै पर्सिसम्म लगभग 20-21 गतेसम्म चाहिँ पानी भव्य नै परिरहेको छ भन्ने मौसम विभागबाट जानकारी चाहिँ आइसकेको छ। गयो नेता। अब यहाँ चाहिँ यस्तो भनेपछि देशैभरि यस्तो भइसकेपछि चाहिँ अहिले यो चाहिँ पानी नपर्न पर्ने थियो क्या। अब मान्छेहरू टाढा टाढाको सफर गर्नुपर्ने थियो, कति इम्पोर्टेन्ट कामहरू थियो, धान काट्न पनि त्यस्तै भयो। तपाईँहरूकोतिर कस्तो छ पानी, कतिको आएको छ? हाम्रोतिर त हाम्रो गाउँमा त यस्तो पानी परेछ झरी। यो दाउन्नेमा तपाईँको ल हेर्नुहोस् न, यही हो, पानी परेर यहाँ बाटो जाम छ, धानहरू पाकेर पयालै भएर सेतै हुन लागिसक्यो। ओ माथितिर त झन् झपक्कै भइसकेछ, पाकेर काटेछ पनि। यस्तो अवस्था छ ल। चाहिने बेला पानी पर्दैन, अहिले पानी पर्ने, त्यो पनि झरीवाला पानी, रात भने छैन दिन भने छैन, हिजोबाटै परेको हो पानी तपाईँको। ल अझै यो कन्टिन्युस भोलि मात्र नभएर पर्सि पछि पनि अझै पानी एक दुई दिन आउन सक्ने। सोमबार मङ्गलबारबाट चाहिँ अलिकति मौसम केही सुधार, हल्का सुधार हुने सम्भावना छ। यो साइड तपाईँको यतातिर जम्मै लगभग लगभग इन्डिया, यो साइड इन्डिया साइड पर्छ, नजिकै बोर्डर छ है।